ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
हस् हस्।
Very nice. Rapid फायरमा चाहिँ हामी सिधा छोटो जवाब खोज्छौँ। दल कि अब्बल?
अब्बल।
यो कसैको मुद्दा हो, चुनावी मुद्दा होइन।
हजुर।
राजनीतिमा को बढी चतुर, ओली, देउबा कि प्रचण्ड कि अहिलेका नयाँ?
अहिलेका नयाँ।
82को सामाजिक सञ्जाल प्रतिबन्ध सामान्य थियो कि अधिनायकवाद?
देखिँदा सामान्य तर वास्तवमा अधिनायकवाद उन्मुख।
सङ्घीयता राख्ने कि फाल्ने?
राख्ने।
रवि, बालेन, हर्क र कुलमान वैकल्पिक शक्ति हुन् कि केवल पपुलिजम?
दुइटै हुन्।
2072को संविधानलाई एक शब्दमा भन्नुपर्दा?
तुलनात्मक रूपमा अग्रगामी।
सुशीला कार्कीको सबैभन्दा ठुलो चुनौती?
निर्वाचन सम्पन्न गराउनु।
राजतन्त्रको फर्कने सम्भावना शून्य कि केही प्रतिशत?
अति न्यून।
अहिलेको सबैभन्दा अन्डररेटेड, ओझेलमा परेको नेता?
अहिलेको सबैभन्दा अन्डररेटेड नेता मलाई लाग्छ गगन थापा सभापति भएपछि अझ जति धेरै उनलाई रेट गरिनुपर्ने हो त्यो अझै त्यो समय छोटो भएको जस्तो लाग्छ मलाई।
नेपाल बुझ्न सबैले पढ्नै पर्ने एउटा पुस्तक?
एउटै पुस्तक भन्ने त छैन र धेरै पोलिटिकल छन् है, र मैले यसमा चाहिँ ठ्याक्कै एउटा भन्न सकिनँ।
नहोला।
यसमा मलाई पर्सपेक्टिभको लागि पनि धेरै पढिनुपर्छ जस्तो लाग्छ मलाई।
एमसिसी कि बीआरआई नेपालका लागि कुन बढी जरुरी?
दुइटै, नेपालको टर्म अनुसार दुइटै।
डिजिटल नेपाल सपना कि ठट्टा?
सपना।
नेपाली लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु?
आन्तरिक कमजोरी।
गगन थापा भविष्य कि अझै पनि आफ्नै पार्टीमा बन्दी?
भविष्य नै जस्तो लाग्छ मलाई।
नेपाली युवा आक्रोशित कि आशावादी?
यो आक्रोशित आशावादिता छ।
राम्रो लागेको जवाब।
हजुर।
के यसपालि चुनाव धाँधली रहित होला?
तुलनात्मक रूपमा।
यो चुनावमा साह्रै दया लागेको कुनै पात्र?
कुलमान घिसिङ।
प्रशासनिक संयन्त्र ब्युरोक्रेसी सुधार गर्ने एउटा तरिका?
सुधार गर्नु आवश्यक छ भनेर महसुस गरिनु।
ग्रेट।
हजुर।
2082को जेनजी आन्दोलन सफल कि असफल?
सफल।
2090 साल नेपाल कस्तो होला, समृद्ध कि सङ्घर्षरत?
समृद्धिको लागि एउटा राम्रै बाटोमा हिँडिरहेको नेपाल देख्छु मैले।
तपाईँ अलि बढी पढ्ने मान्छे, फिक्सन कि नन फिक्सन?
म त बढी फिक्सन साहित्य, पोएट्री नै बढी पढ्छु। नन फिक्सन कहिले कहिले मात्रै हो चाहिँदा जस्तो।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप आइओएस र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।